ग्राण्डी अन्तर्राष्ट्रिय अस्पतालमा विश्वमै अत्यन्तै दुर्लभ मानिएको मुटुको ठूलो धमनीको शल्यक्रिया सफल भएको छ। उक्त शल्यक्रिया पश्चात करिब 45 दिनपछि उक्त बिरामीलाई डिस्चार्ज गरिएको पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको हो। प्राध्यापक डाक्टर उत्तम कृष्ण श्रेष्ठ, डाक्टर चक्रराज पाण्डे लगायतको टोलीले उक्त शल्यक्रिया सफलतापूर्वक गरेको थियो।
हामीसँग धेरै धाक लगाउने कुराहरू छैन, किनभने हामीले पश्चिमी सभ्यताबाट सिकेको कुरा हो। यो अमेरिकामा टर्सियरी सेन्टरमा, ठुलो ठुलो सेन्टरमा भइराख्ने कुरा हो, तर हाम्रो नेपालमा यो पहिलोपल्ट हामीले सफलता प्राप्त गरेको त्यो भिन्नै कुरा हो। हामी धेरै हामीलाई पोस्ट गर्दैनौँ। हामी अहिले हामीले गरेका कुराहरू तपाईँलाई भन्छौँ, तपाईँले सेयर गर्नुहोस्, तपाईँले मार्केटमा पुर्याउनुहोस्। ग्राण्डीले गर्न सक्छ भन्दा पनि नेपालमा पोसिबल छ भन्ने कुरा तपाईँहरू भन्नुहोस्।
मुटुको धमनीको शल्यक्रिया जटिल तथा खर्चिलो उपचार विधि भए पनि 29 वर्षीय उक्त बिरामीको ज्यान भने जोगाउन सफल भएका छन्। चितवनमा ट्रक दुर्घटनामा परी उक्त बिरामीलाई ग्राण्डी अन्तर्राष्ट्रिय अस्पतालमा भर्ना गरिएको थियो। यस्ता प्रकृतिका घटनामा 85%को मृत्यु घटनास्थलमै हुने विभिन्न तथ्याङ्कले देखाएको छ। अब भने समयमै अस्पतालमा पुर्याउन सके स्वदेशमा पनि उपचार सम्भव हुने देखिन्छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।